अहिले पनि मेरो 20 मिटर मेरो दैलो अगाडिपट्टि हिलेको छ। हेर्नुहोस्, यताउति गिटी पऱ्यो। अब एउटा सदस्य भैँसी पाल्ने छ, एउटा सदस्य किसान गर्ने छ, एउटा सदस्य डुलुवा गर्ने छ। 3जना सदस्य छन् हाम्रो। मेरो साथी दिएन त्यो गिटी खसाल्नुहुन्छ तपाईँले। त्यो बेलामा विकास अस्पतालमा तपाईँहरू किन हेर्न जानु भएन ल भन्नुहोस् त, किन हेर्न जानु भएन? एउटा बाटो झिल्की भन्यो भने मैले अस्ति त्यहाँ दोकानमा भन्दै तपाईँ त्यो ठाउँमा बस्दा त त्यस्तै हुन्छ। तर राजनीतिमा बिग्रेर हिँडेको, राजनीति देखाउँछु भनेर हिँडेको छु म। भन्नुभयो भारतले पनि त जोगीले राजनीति चला होइन।
निकालिदिनु भएको छ। 12 लाख रुपियाँमा काम गर्दा यहाँ 17 लाख रुपियाँ खर्च भयो, 5 लाख रुपियाँ ऋण छ। अब यही चाहिँ उपभोक्ता समितिले गरेको भएदेखि त्यो कारवाहीमा पर्थ्यो। प्राविधिक मिस्टेकको कारणले गर्दाखेरि त्यो सुल्झिन नसकेको हुनाले ती पैसा त्यत्तिकै डुबिरहेछन् र त्यो बिउ ब्याङ्कको चाहिँ 2 वर्ष 3 वर्षसम्म त ऋणसिनो भयो। त्यसपछि त्यो प्रक्रिया अलिक जटिल भयो। म त्यहाँ कर कार्यालयमा बुझ्न गएको 1,72,000 रुपियाँ लिएर आउनुहोस् भन्नुभयो। अब मैले त्यो 1,72,000 रुपियाँ कहाँ लिने, कहाँबाट लैजाने? अनि फेरि चाहिँ 5 लाख रुपियाँ त ऋणै छ, हार्डवेयरहरूको तिर्नु छ। अब यो समितिलाई चेन्ज गरेर नयाँ समिति आएर त्यसलाई उस्तान अब वर्षेनी नगरपालिकाले गहुँको लागि बिउ पैसा छुट्याइरहेको छ, 30 लाख रुपियाँ खर्च छ, आलुको लागि छुट्याइरहेको छ, धानको लागि छुट्याइरहेको छ। त्यसलाई नि न्यूनीकरण गर्नको लागि, त्यसलाई घटाउनको लागि त्यो बिउको स्थापना भएको, त्यसको अवधारणा आएको कारण त्यो हो। यति जनतामा त्यसलाई चाहिँ सुचारू गरिदिएदेखि ती पैसा नगरपालिकाको र हाम्रा पैसाहरू बच्ने थिए।
खानेपानी एउटा बोर मात्रै भएको, सिङ्गल बोर र वाल कम्पाउन्ड केही नभएको अवस्थामा रहेको छ र वाल कम्पाउन्ड र डबल बोरका लागि हामीले सङ्घीय सांसद, प्रदेश सांसद सबैलाई चाहिँ गुनासो राख्दा यस वर्ष बजेट नभएको अवस्था चाहिँ बुझिएको छ।
करोडको अब सम्पन्न हुँदैछ, फिनिसिङ पनि हुँदैछ कि क्या वडा कार्यालय। अब व्यवस्थित वडा कार्यालय तयारी भइराखेको छ। झन्डै 1 करोड रुपियाँ, 0.75 करोडभन्दा माथि नै छ दुई आर्थिक वर्ष गरेर। अब खेलकुदको लागि युवा क्लबका साथीहरूले यहाँ केही भन्नुभएको छ। खेलकुदको लागि अहिले नगर उन्मुख वडा, नमुना उन्मुख वडा भनेर त्यही फुटबल ग्राउन्डलाई राम्रो व्यवस्थित बनाउने र युवाहरू अब खेलकुद जगतमा अब दुर्व्यसनीमा थुप्रै युवा युवतीहरू फँसिराखेको छ। त्यसकारणले खेलकुदबाट पनि हामी राष्ट्र निर्माण गर्न सक्छौँ, नगर निर्माण गर्न सक्छौँ भनेर खेलकुदलाई पनि पहिलो प्राथमिकता राखेर खेलकुद समिति छुट्टै छँदैछ। उसले आफ्नो तरिकाबाट खेलकुद युवाहरूलाई खेल सामग्रीहरू, खेलकुद कार्यक्रमहरू प्रवाह गरिराखेको छ भने नगरले पनि छुट्टै किसिमले युवाहरूलाई पनि प्राथमिकता राख्नुपर्छ भनेर अगाडि सारिराखेकै छौँ। त्यसकारणले अब युवा भाइहरूले पनि समाज रूपान्तरणको लागि खेलकुद जगतबाट पनि अगाडि बढाउनुपर्छ भनेर सबै युवाहरूलाई पनि म आह्वान गर्न चाहन्छु। र यसरी अहिले यो वार्डमा अघिल्लो वर्ष पनि 3-4वटा कालो पत्रिका कार्यक्रमहरू थियो, अहिले पनि छ 3-4वटा कार्यक्रम कालो पत्रकै प्रदेशबाट चाहिँ यो वार्डमा अधुरो भएका छन्। हामीले काम गरिराखेका छौँ र जनप्रतिनिधिजीले नै भन्नुभयो तपाईँहरूले नगरको रेड बुक चाहिँ योजनाको बुक तपाईँहरूले छानेकै कुराहरू छ। प्रदेशको पनि हामीले चाहिँ ल्याउने बित्तिकै ल है यहाँ यहाँ परेछ भनेपछि तपाईँहरूले आफैले सम्पर्क गर्नु पर्यो। सङ्घको कार्यक्रमहरू पनि प्राविधिकहरू आउँदा, योजना कार्यान्वयन गर्न आउँदा यहाँहरूले चासो दिनु पर्यो र चाहिँ हामीलाई तपाईँहरूले भ्याउनु भएन भने नगरलाई जानकारी दिनु पर्यो र त्यसलाई चाहिँ हाम्रो अनुकूल, यहाँको वास्तविक अवस्थाको अनुकूल योजनाहरू कार्यान्वयन गर्नको लागि तपाईँ हामी नै सक्रिय हुने हो। माथिबाट त बजेट आउँछ नेपाल।